मानवीय आवश्यकताका न्यूनतम सेवा सुविधाबाट वञ्चित हुन परिरहेको चाहिँ अवस्था पनि छ र त्यो चाहिँ प्रहरीका पनि छ। अब भवन त हामीले उद्घाटन गरियो, भवन हेर्दाखेरि 5 तले भवन छ, भवन 5 तले छ, अब भित्रतिर त केही रहेनछ। अब यो भवन भएर भवनभित्र फर्निचर चाहियो, कोठामा फर्निचर माथि राख्ने प्रविधिका कुराहरू पनि चाहिए, कम्प्युटर चाहिएला, मोनिटर चाहिएला, प्रिन्टर चाहिएला, त्यो पनि चाहियो। बस्ने मान्छेलाई त्यो व्यवस्था पनि चाहियो, प्राइभेसीको लागि पर्दा पनि चाहिएला। यी सबै कुराहरू चाहिँ फेरि उत्तिकै हेर्न पर्ने विषयहरू छन्। अब यो क्रमशः गर्न पर्ने हुन्छ। यसभित्र हामीले भवनको आवश्यकता महसुस गर्दा फर्निचरको आवश्यकता महसुस भएनछ कि भन्ने यहाँनिरको हाम्रो बुझाइमा कमजोरी भयो भन्ने मलाई लाग्छ। त्यसलाई हामीले क्रमशः सम्बोधन गर्दै जानुपर्ने आवश्यकता छ। अब अहिले नेपाल प्रहरीले आफूलाई पूर्वाधार निर्माण गर्दै अब स्वनिर्भर बनाउँदै लैजाने योजना अनुरूप भवन निर्माण चाहिँ भएको छ र बाँकी धेरै कुराहरू कामहरू गर्न बाँकी छ। अझ मैले त भने आधाभन्दा धेरै युनिटहरू जग्गाको अभावमा, भवनको अभावमा छन् भने त्यसको सम्बोधन हुनुपर्ने अवस्था त्यत्तिकै छ। अहिले गण्डकी प्रदेश सरकारबाट हालसम्म 35वटा भन्दा बढी प्रहरी कार्यालयहरूमा संरचना निर्माण लगायत अन्य परियोजनाहरूमा राम्रो सहयोग प्राप्त भएको छ। यो गण्डकी प्रदेश कार्यालयले, प्रदेश सरकारले गरेको योगदान र पालिकाहरूले गरेको योगदान, यो प्रहरीलाई गरेको योगदानका साथसाथै हाम्रा आफ्नै नागरिकलाई को विषयको सम्बोधन गरिएको अर्थमा बुझिदिन पर्ने पनि छ भन्ने म निवेदन गर्दछु। सुरक्षामा गरिने लगानीलाई पहिला पहिला धेरै समयसम्म अनुत्पादक सुरक्षा त कहिले कहिले यसो आफूलाई चाहिए बेला बोलाउँदा आउने त हो नि भन्ने किसिमको जो बुझाइ थियो त्यसबाट मुक्त भएर यो सुरक्षा चाहिँ पछिल्लो समयमा सुरक्षा चाहिँदो रहेछ। सुरक्षा भनेको प्रहरी कर्मचारी, युनिफर्म लगाएको प्रहरी कर्मचारी उभिएर मात्रै हुँदैन, उसका साधन स्रोत सम्पन्न बनाउनुपर्छ। यहाँ सडकमा उभिएर ट्राफिक म्यानेजमेन्ट गरिरहेको एउटा ट्राफिकसित एउटा चाहिँ कोही निकै झगडा गर्न कसियो भने त्यस्तो झगडा गर्न कसिने मान्छेलाई एउटा बडी ओन क्यामेरा दिन सकेमा तिनको झगडा गर्ने अनुहार पनि त्यहाँ देख्न सकिन्थ्यो प्रमाणको रूपमा। यताबाट बोल्ने मान्छेले पनि नराम्रो बोलेका भए त्यहाँ चाहिँ बोलीचाली ठिक थिएन भने त्यो दुइटै रेकर्ड हुन्थ्यो। त्यहाँ बोलीचाली त एकैछिनमा सुधार हुन्थ्यो। त्यसको लागि त्यो बडी ओन क्यामेरा भयो भने आधा काम हाम्रो बोलीचालीबाट उत्पन्न हुने खराबीहरू आधा सम्बोधन हुन सक्दा रहेछन्। ट्राफिक यो जेब्रा क्रसिङ राखिदियो भने नागरिकहरू बाटो काट्नलाई यो ठाउँबाट काट्ने भनेर त्यहाँ गर्न सक्नुहुनेछ, त्यो पनि राम्रो हुन्थ्यो। बाटो काट्न जेब्रा क्रसिङमा पुग्न मन नलागेर बस्नेहरूलाई भन्न पाइन्थ्यो जेब्रा क्रसिङ छ, त्यहाँबाट बाटो काटोस् भन्न पाइन्थ्यो। हाइवे टन्ने बनाइयो, जेब्रा क्रसिङ छैन भने त त्यो राज्यलाई भन्ने भयो नि त, कहाँ छ त बाटो काट्ने ठाउँ कहाँ छ? बाटो बनाइयो, फेरि बाटोको साइडमा रोड फर्निचर चाहियो, स्पिड लिमिट कति हो, कहाँ घुमाउरो छ, कहाँ चिप्लो छ, कहाँ उकालो छ, कहाँ ओह्रालो छ, कहाँ ढुङ्गा छ, कहाँ तेल चिप्लिएको छ, तेल पोखिएको छ, यावत कुराहरू राख्न सकिन्छ। अब हामीले कोभिडमा पनि निकै चिन्ता गऱ्यौँ। कोभिड कालमा सबैले ओहो के हो भनेर सबैले चिन्ता गरियो। त्यसपछि भूकम्पको कालमा पनि निकै चिन्ता गरियो, क्षति भयो, नागरिकको क्षति भयो भनेर सबै नागरिक स्तरबाट क्षति गएको चिन्ता गरियो। तर आजका दिनमा एक वर्षभित्र 2000 मान्छेहरूले 2000 प्लस हाम्रै होनहार चाहिँ आत्मा हामीले गुमाएका छौँ। 2000 सँगसँगै हामीले बीसौँ हजार व्यक्तिहरू घाइते भएका छन्। हाम्रा लापरवाहीहरूले, हाम्रा कमजोरीहरूले, सडकको दुरावस्थाको कारणले, सवारी साधनको चेक जाँच नगरेको कारणले, सवारी चालकको महापसेल मादक पदार्थ सेवन र लागु पदार्थ सेवन गर्ने बानीले यी यावत कुराहरूले जीवन गुमेको छ। एक वर्षमा 2000, हजुर गत वर्षको 2500को तथ्याङ्क छ, 2500को मृत्यु छ। यस वर्ष 2000 कटिसकेको छ। यो वर्षभित्र हे भगवान भनेको अस्ति रोल्पामा त्यहाँ धेरै ठुलो क्षति भयो। यस्तो क्षति हुने कच्ची सडकमा, रुट पर्मिट प्राप्त नभएका सडकमा, ती सडकमा पनि जबरजस्ती गाडीहरू गुडाइएको छ। त्यो नागरिकप्रतिको खेलबाड गर्ने छुट कसैलाई पनि प्राप्त हुँदैन। नागरिक जीव ज्यानप्रतिको खेलबाड गर्ने छुट हुँदैन। त्यसरी गुडाइएको, त्यसरी दुर्घटना भएको, लापरवाहीपूर्वक चलाएको, बढी ओभरक्राउडेड बनाएको त्यो अवस्थाले पनि छतमा, हाइवेमा छतमा चलाइएको, अगाडि हाइवेमा गुडेका गाडीहरूको पनि पछाडि चाहिँ पाइपहरू फलामहरू चुच्चो देखिने गरी, घोचिने गरी, लतारिने गरी हिँडालिएको, परालका चाहिँ र घुसका भबरलोड गरिएको यावत कुराले अर्को नागरिकको अधिकारहरू हनन भएको छ भन्ने कुरा पनि नागरिक स्तरबाट बुझिनुपर्ने कुरा हो। अब ट्राफिक प्रहरीतर्फ अहिले यहाँ ट्राफिक प्रहरी अब यो जिल्ला अलिक सानै जिल्लामा पर्छ। जिल्ला त सबै अथोरिटीको हिसाबले बराबर हो नि, तर टेरिटोरीको हिसाबले सानोमा पर्छ। ट्राफिक प्रहरी कर्मचारीहरूले अब हाइवेमा सडकमा लाइन लगाएर ट्राफिक बस्ने कुरो पनि हुँदैन। अब यो ट्राफिकको कुरा चाहिँ प्रविधिले रिप्लेस गरिनुपर्छ। यसमा हाइवेका खास खास ठाउँमा सीसीटीभी क्यामेराहरू जडान हो। ती जडान भएको कन्ट्रोल रुम, यहाँ कन्ट्रोल रुमको कल्पना गरिएको छ। त्यो कन्ट्रोल रुमबाट मोनिटर होस्। त्यो मोनिटर भएपछि त्यहाँ कहाँनिर के भएको छ त्यो चाहिँ त्यही तत्काल रेस्पोन्ड गर्नलाई बस्न सकियोस् र त्यहाँनिर ट्राफिकलाई स्पिड हेर्नलाई लिडार गन, ओभर स्पिड गरेर दुर्घटना धेरै भइराखेको हुनाले ओभर स्पिड नगरून् भन्नको लागि ट्राफिकलाई लिडार गन चाहियो। राडर गन भनिन्थ्यो, अहिले लिडर राडर भएर लिडार भन्ने गरेको छ, लिडार गन होस्। अनि रेगुलेट गर्नलाई ठाउँ ठाउँमा ट्राफिक लाइट होस्। अनि त्यो सहितकोले यहाँ प्रविधिसित जोडियोस्। त्यहाँनिर क्यामेराले खिचेको त्यो ओभर स्पिड गर्ने मोटर भेहिकलको नम्बर प्लेट चाहिँ यहाँनिर कन्ट्रोल रुममा प्राप्त होस् अनि त्यहाँनिर फाइन काटोस्। फाइन काट्ने होस्, सम्झाउनु पर्ने होस्। अब अहिले लाइसेन्स लिने हतारो छ, लाइसेन्स लिने चाहिँ हतारो छ, सिक्ने हतारो छैन। आफ्नै जीवनमाथिको कस्तो ठुलो खेलबाड हो। त्यसैले लाइसेन्स लिने हतारो भन्दा सिक्ने हतारो, परिष्कृत भएर एकदम सिपयुक्त भएर मात्रै लाइसेन्स लिने र लाइसेन्स लिएका मान्छेले सवारी साधन चलाउँदा हतार गरेर होइन, आफू चढ्ने सवारी साधनलाई कमसेकम परीक्षण गरेर वरिपरि घुमेर टायर ठिक छ, हावा ठिक छ, इन्जिन ठिक छ, तेल ठिक छ, मोबिल ठिक छ, हेलमेट ठिक छ, मेरो चलाउने ज्यान ठिक छ, हात खुट्टा ठिक छन्, मैले मापसे गरेको छैन, लापसे गरेको छैन भन्ने सुनिश्चित गरेर मात्रै चढ्न पर्ने कुरा छ। त्यो आफैप्रतिको जिम्मेवारी हो, आफ्नो परिवारप्रतिको र समाजप्रतिको जिम्मेवारी पनि हो। अब ट्राफिक प्रहरीको कुरा गर्दा ट्राफिक प्रहरीले सवारी साधनको चेक जाँच प्रस्थान बिन्दुमा गरिनुपर्छ। प्रस्थान बिन्दु भनेको बस पार्क होला, ट्रक पार्क होला, जिप पार्क होला। त्यो लाइसेन्स नलिकन दर्ता गरेको गरे गर्नुभएको छ पालिकाहरूले कतिपय ठाउँमा, त्यो एउटा मोटरसाइकल जस्तोमा गुड्ने सिटी सफारी भन्ने चल्न चाहिँ मोटरको माध्यमले चल्छ, दर्ता नगर्ने सिटीमा मात्रै दर्ता गर्ने, अनि हाइवेमा आएर हाई पावर भेहिकल पनि त्यहीँ चल्ने, त्यो सवारी साधन त्यहीँ चल्ने, गोरु पनि त्यहीँ हिँड्ने, कुखुरा पनि त्यहीँ चर्ने, अनि त्यो साइकल पनि त्यही गर्ने, बिस्कुट पनि त्यही सुकाउने, अनि ठेलामा राखेर त्यो चना चटपटी पनि त्यहीँ बेच्ने। यो प्रवृत्तिले सुरक्षा हुँदैन। त्यो चाहिँ पालिकाहरूले पनि दर्ता गर्नु पूर्व आफ्नो पालिकाको आवश्यकता के हो, कति गर्ने, पार्किङ के छ, कति सवारी साधनको पार्किङ गर्न सकिन्छ, पार्किङको सुनिश्चितता भएपछि गाडी किन्ने, गाडी किनिसकेपछि व्यवस्थापन गर्ने त्यो हुन्छ। र त्यहाँनिर ती सवारी साधनहरू छुट्ने ठाउँमा सवारी साधन चार पाँचवटा कुरा ध्यान दिनुपर्छ। नम्बर 1, सवारी साधनको चालक मादक पदार्थ सेवन, लागु पदार्थ सेवन गरेको छैन, त्यो चालक लाइसेन्स प्राप्त हो, त्यो चालक ठिक अवस्थामा छ, चालकले सवारी साधनलाई वरिपरि घुमेर टायर, फ्युल, मोबिल, पानी चेक गरेको छ, त्यो चालक भयङ्कर स्ट्रेसमा बाहिर गएर झगडा आएको होइन भनी सुनिश्चित गरेपछि चालकलाई अनुमति पायो। सवारी साधनभित्र चढ्ने यात्रुहरू टिकट काटेका छन्, टिकट काट्दा ठगिएका छैनन्, ती टिकट काटेकोले यथोचित सिट पाएका छन्, त्यहाँ महिला बालबालिकालाई दुर्व्यवहार भएको छैन भन्ने कुराको त्यो चेक जाँच गरेर त्यो दोस्रो कुराको सुनिश्चितता। तेस्रो, त्यहाँ मापसे लापसे गरेका व्यक्तिहरू छिरेर कसैले दुर्व्यवहार गर्ने सम्भावना छैन भन्ने कुरा। चौथो, कसै कोही मान्छे सडकमा अलपत्र पर्यो, कसैले अपरिचित व्यक्तिले केही चिज खान दियो भने क्वाप्प खाइहाल्ने छ नि, सित्तैमा पाएपछि क्वाप्प खाने बानीले पनि कतिपय मान्छेहरू चढेको ठाउँबाट कसैले सित्तैमा फ्रुटी दिन्छ, बिस्कुट दिन्छ, के दिन्छ, दङ्ग परेर सित्तैमा पाएको चिज खाँदाखेरि बेहोस भएर गन्तव्यमा उत्रेला भन्दा अन्त्य उत्रेर बेहोस अवस्थामा पनि भेटिएको अवस्था छ। त्यस कारणले त्यस्ता चिज नखाने, समस्या परेमा प्रहरीको टोल फ्री, ट्याक्स फ्री सित्तैमा कल गर्न मिल्ने, 100मा कल गर्न मिल्छ भन्ने लगायतका कुराहरू सम्झाएर।
पठाउनुपर्छ। त्यो चाहिँ प्रस्थान बिन्दुमा त्यो गर्नु ट्राफिक प्रहरीले त्यहाँ गर्न जरुरी छ। त्यो गर्नु हुन पनि तपाईँहरूलाई म निर्देशन दिन चाहन्छु ट्राफिक प्रहरीलाई। ट्राफिक प्रहरी प्रदेश ट्राफिकको मातहतमा उसको व्यवस्थापनको कुरा भए तापनि अहिले जिल्ला प्रहरीकै मातहतमा रहने गरी अस्ति भर्खरै हामीले निर्देशन गरेका छौँ। जिल्ला प्रहरीको मातहतमा जिल्ला ट्राफिक प्रहरी हुन्छ। त्यो चेकिङ जिल्ला ट्राफिकको र जिल्लाको प्रहरीको युनिटसँगै बसेर चेक गर्छ। एउटाले क्षति हुने चिज चेक गर्छ, एउटाले क्षति गराउने मान्छे चेक गर्छ, कागजात चेक गर्छ र दुईटाले संयुक्त रूपमा चेक गर्छन् र चेक गर्न पर्दाको अवस्थामा हाइवेमा ठिकसित हिँडेको गाडी चेक गर्न पर्दैन, ठिकसित हिँडेको छैन भने शङ्का गर्ने युक्तियुक्त अवस्था भएको सवारी साधन चेक गर्ने हो। त्यो यहीँ चेक गर्न भ्याइएन भने अघिल्लो युनिटलाई भनिदिने, त्यो युनिटले चेक गर्छ। त्यहाँनिर रोक्न छेक्न के गर्नुपर्ने साइड लगाएर व्यवस्थित तरिकाले अर्को गाडी आएर नठोकिने किसिमले त्यसलाई नियन्त्रण लिने, त्यसको व्यवस्थापन गर्नुपर्ने हुन्छ। र बाँकी नागरिकहरूलाई सुशिक्षित गर्ने दायित्व पनि पालिकाको, ट्राफिकको, यातायातको, सडकको सबैको हो। र सडकले धेरैलाई के लाग्छ भने ट्राफिक प्रहरीले सबै काम सडक बनाउने, रोडका सूचनामूलक चिन्हहरू राख्ने, सिसिटिभी राख्ने, यो सबै काम ट्राफिकको होला कि जस्तो पनि धेरैलाई लाग्दो हो। र ट्राफिकको क्षेत्रभित्र पर्दैन, ट्राफिकको कार्यक्रमभित्र बजेटभित्र पनि पर्दैन। तर ट्राफिक त्यो चाहिँ कतिपय कुरा सडकको क्षेत्राधिकारभित्र पर्छ भने कतिपय यातायातको क्षेत्राधिकारभित्र पर्छ। र उसको जरिवानाका कुराहरू पनि यातायात व्यवस्था विभागबाट प्राप्त अथोरिटी लिएर गरेको हुनाले त्यो चाहिँ ट्राफिकका पनि डेलिगेटेड, यातायातबाट डेलिगेटेड अथोरिटी लिएर कारवाही गरेको हुनाले त्यसमा चाहिँ सकभर हाम्रो इच्छा कोही कारवाही नपरोस्, सबैले ठिकसित चलाओस् भन्ने हो। राज्यले एकजना मान्छेको पनि क्षति हुँदा, घाइते हुँदा, दुर्घटना हुँदा, घाइते हुँदा अथवा मृत्यु हुँदा राज्यले चिन्ता गर्नुपर्छ, राज्यले सबैले चिन्ता गर्नुपर्छ। हामी हाम्रा सन्ततिहरू हामीले किनिदिएका महँगा महँगा सवारी साधन चढेर कहाँ जाँदैछन् भन्ने कुरा पनि त्यसको चिसो चासो राख्नुपर्छ। हाम्रा कलेज पढ्ने सन्ततिहरू, भाइ बहिनीहरू कलेज जाने भनेर अन्त्यको दौडेका छन् कि तपाईँ हामीले किनिदिएको मोटरसाइकल चढेर अन्त्य कहीँ गइरहेका छन् कि, मापसी गरेर चलाएका छन् कि लापसी गरेर चलाएका छन् कि, घर नजिकै हो भनेर हेलमेट नलाइकन चलेका छन् कि, सवारी साधन किनिहालिएको छ मलाई कसले के गर्छ भनेर सिट बेल्ट नलाइकन चढेका छन् कि, यो कुराको चिन्ता पनि गर्नुपर्छ। यो मैले फल्नुलाई चिनेको छु भन्ने आधारमा नेपालमा चिनेको कुरासित धेरै गर्व गर्ने चलन छ। कसैलाई चिनेर केही हुँदैन, आफ्नो काम ठिकसित गरेपछि कोही चिन्न पर्दैन। आफ्नो हेलमेट लाउनेले घर नजिकै भए पनि लाउनुपर्छ। मोटरसाइकलमा चढ्ने भन्नासाथ हेलमेट टाउकोमा हुनुपर्छ भन्ने याद हुनैपर्छ। मोटरसाइकलमा चढ्न जानेको, मोटरसाइकल चलाउन जानेको, मोटरसाइकलका सम्बन्धी थुप्रै व्याख्या गर्न जानेको, मास्टर डिग्रीको सर्टिफिकेट पनि बोकेको, तर मोटरसाइकल चढ्दाखेरि हेलमेट लाउनु नजानेको, अनि केही गरी घटना दुर्घटना भएपछि निवेदन लेख्न पनि नजानेर त्यहाँनिर बाहिर लेखन दास खोज्दै अनि उसलाई पैसा दिएर निवेदन लेख्न पर्ने बाध्यतामा परेको पढाइ के कामको पढाइ? त्यस कारणले कमसेकम त्यति चाहिँ सिकाइ स्कुल कलेजबाट पनि सिक्नुपर्छ। अहिले त त्यति भएन भने पनि निवेदनहरू, उजुरीहरू चाहिँ सम्बन्धित प्रहरी कार्यालयमा जो जहाँ आउँछन् त्यहाँनिरबाट सहयोग गरिदिनु, लेखिदिनु, लिइदिनु, सहयोग गरिदिनु र त्यसबाट सम्बोधन गर्नु भन्ने हामीले निर्देशन गरेका छौँ। त्यो यहाँ गर्नुहुनेछ भन्ने म यो पनि पुनः स्मरण गराउन चाहन्छु।